जागर, ऊर्जा सबै थप्ने
चेतनाको उन्नतिप्रति समर्पित हाम्रो केन्द्रका लागि यो विशेष अवसर मात्रै होइन, नेपाली कविता यात्रामा थपिएको अर्को उज्यालो क्षण पनि हो भन्ने हामीले ठानेका छौँ। वनफुलको विद्रोह शीर्षक आफैमा प्रकृतिको सौन्दर्य, संवेदना र विद्रोही चेतनाको सम्मिश्रण बोकेको कृति हो। कवयित्री निरुज्यूले आफ्ना अनुभव, अनुभूति र सामाजिक प्रश्नहरूलाई अत्यन्त सशक्त भाषिक सौन्दर्यमा प्रस्तुत गर्नुभएको छ। आजको विमर्शमा उपस्थित वरिष्ठ समीक्षक ज्यूहरू प्राध्यापक डाक्टर देवी नेपालज्यू, प्राध्यापक डाक्टर हेमनाथ पौडेलज्यू तथा कवयित्री विमला तुम्खेवाज्यूले कृतिका कलात्मक आयाम, भाषा, शैली र विषयगत गाम्भीर्यताबारे गहन विश्लेषण गर्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। यसैगरी नेपाली साहित्यलाई उज्यालो बनाउनको लागि लागिरहनुभएका आदरणीय हस्तीहरू प्राध्यापक डाक्टर जीवेन्द्र गिरीज्यू, प्राध्यापक जगत प्रसाद उपाध्यायज्यूका मन्तव्यहरूले कार्यक्रमलाई अझै अर्थमूलक बनाउनेछन् भन्ने हामीले ठानेका छौँ। प्रमुख अतिथि गङ्गा उप्रेतीज्यूको प्रेरणादायी मार्गदर्शनले यो समारोहलाई अझै गौरवमय बनाउनेछ भन्ने हामीले ठानेका छौँ।
उपस्थिति कविलाई उत्साह र जागर, ऊर्जा सबै थप्ने प्रयास पनि हामी सबैले गर्छौँ। तालीको वर्षात होस्। हामीले पुष्पगुच्छाहरू सहितको यो बिमोचन गरिरहेका छौँ, लोकार्पण गरिरहेका छौँ पुस्तकको। सबैजनालाई हार्दिक धन्यवाद। र केही सम्झिन्छौँ र कविज्यूलाई धेरै धेरै बधाई। पुस्तक विमोचन भइसकेको छ, तपाईँको नयाँ भएको छ, तपाईँलाई।
खासमा यो विमोचन भन्ने कुरा र कवितामाथि विचार व्यक्त गर्ने भन्ने कुरा चाहिँ एकदमै जटिल कुरा हो जस्तो मलाई लाग्छ। किनभने यो एउटै कवितालाई प्रत्येक मान्छेले पढिरहँदाखेरि आफ्नै तरिकाले अनुभूत गर्छ। संसारमा एकदमै ठुलो ठुलो चलेको कविताको विषयमा बोलिरहँदाखेरि कहिलेकाहीँ यो कविता के हो र जस्तो लाग्छ। तर त्यही मैले भनिहालेँ यहाँहरूलाई, कसरी अनुभूत गर्ने भन्ने कुरा नै मुख्य कुरा हो। तर यति भन्दै गर्दाखेरि कवि निरन्जना चन्द निरुजीको जुन कविता मैले सबै नै लगभग पढ्दाखेरि मलाई के लाग्यो भन्नुहुन्छ भने वनफुलको विद्रोह यो शीर्षक आफैमा एउटा डरलाग्दो प्रतीक हो जस्तो मलाई लाग्छ। खास गरी नेपाल जस्तो सांस्कृतिक सामाजिक परिवेशमा एउटा म जस्तो हाम्रो निरञ्जनाजी जस्तो एउटा अस्तित्व भनौँ, महिला भनौँ अथवा हामी चाहिँ नि नागरिक भनौँ, मान्छे भनौँ, हामीले कविता लेख्छु अथवा साहित्यमा के गर्छु अथवा साहित्य मात्रै होइन समाजको विविध आयतनहरूमा म के गर्छु भनेर घरबाट बाहिर निस्किरहँदाखेरि हामीले गर्न परेको सङ्घर्ष चान्चुने हुँदैन। हजार किलोमिटर हजार माइल छिचोरेर बल्ल हामी चाहिँ नि यहाँसम्म त्यो सङ्घर्षको त्यो पच्चापहरू छिचोलेर हामी यहाँसम्म आइपुगेको हुन्छौँ। हामीले पाँचवटा सिङ्का भाँचेर हामी यहाँ आयौँ भने अर्को पर्सनलाई चाहिँ नि एउटा सिङ्का भाँच्दैखेरि ऊ त्यहाँ आइपुगिसकेको हुन्छ। भनेपछि धेरै गाह्रो छ हजुर। तर यसको बावजुद पनि उहाँ जहाँ बसेर कविता लेखिरहनु भएको छ, खास गरी 30को दशक पछाडि यो नेपाली साहित्यमा विद्रोह नारी लेखनीबाट चाहिँ नि जुन किसिमको आलोचनात्मक चेतको विकास भएको छ त्यो एकदमै सम्मानजनक, एकदमै उत्साहजनक र एकदमै त्यो सशक्त छ। र यही मालामा उहाँ चाहिँ नि सशक्त रूपमा उभिन आइपुग्नु भएको छ। उहाँको कविताहरूलाई म ज्यादा त भन्दिनँ, तर उहाँ नेपाली साहित्यमा टिकिरहने एउटा अर्को एउटा फुलको थुङ्गा गाँसिन आइपुग्नु भएको छ। उहाँको लेखनीले कमसेकम आफू बाँचेको र आफूले अनुभूत गरेको विचारलाई नडराइकन सशक्त रूपमा चाहिँ नि व्यक्त गर्नुभएको छ। त्यो व्यक्त गर्ने हिम्मत आउनु भनेको पनि चान्चुने कुरा होइन, केले नै छेकेको छ र होइन। देख्दाखेरि त यसरी दृश्यको रूपमा तपाईँले हेर्नुहुन्छ भने आदरणीय हाम्रो चाहिँ नि बेहुडा गीततर्फको प्रसिद्ध व्यक्तित्व पनि यहाँनिर आइरहनु भएको छ। उहाँको उपस्थितिलाई पनि म एक्नोलेज गर्न चाहन्छु भन्दै गर्दाखेरि। अनि के चाहिँ कुराले रोकेको छ त? रोक्नु त केही पनि कुराले रोकेको छैन, तर हामीले जसरी बाँचिराखेको छौँ त्यही कुरा पनि हामीलाई भन्नको लागि के कुराले रोकेको छ पछाडिबाट? मैले चाहिँ नि कहिलेकाहीँ इन्फर्मल ग्यादरिङहरूमा साथीहरूसँग कुरा गर्छु, दुःख चाहिँ हेर साथी कति गरियो गरियो नेपाली कविता भनेर। मेरो त सङ्घर्षको कथा हाम्रो शशीजी हामी लामो समयदेखि सँगै छौँ। मलाई कस्तो भने यो कति 55 सालको कुरा हो होइन शशीजी? शशीजी म तपाईँतर्फ भन्दैछु, 55 सालको कुरा हो, भेडेटारको कार्यक्रम होइन। मेरो बाबा चाहिँ इन्डियाको बीएस हस्पिटलको आइसी रुममा आज हो कि भोलि गिटगिटो थियो। अनि कविता भन्न भनेर त्यो त्यस्तो परिस्थितिबाट म चाहिँ नि भेडेटारसम्म पुगेको थिएँ कि कविता भन्नको लागि। अनि त्यसको तेस्रो दिन चाहिँ नि मेरो बाबा बितेर जानुभयो। भनेपछि त्यो त्यहाँदेखि यहाँसम्मको यात्रालाई र अनि मै सँगसँगै मेरै जस्तो सङ्घर्ष गरेर आइराखेको अरू महिला लेखक, पहिला चाहिँ म के भन्थेँ भने यो महिला पुरुष केही पनि होइन, मानवताको कुरा गर्नु। अहिले एकछिन अगाडि पनि रेडियो नेपालमा इन्टरभ्यू दिएर आएको कि कुरा चाहिँ मैले त्यही गरेर आएको छु, तर व्यवहारिक जीवनमा त्यो होइन। हामीले चाहिँ नि जस्तो परिस्थितिको बावजुद लेखेर आइरहेको छौँ त्यो चान्चुने कुरा होइन। र निरञ्जनाजीले पनि त्यहाँ बसेर जुन कविताको एउटा वैचारिक चेत, आफूलाई यत्तिकै कवि भनेर उहाँले यत्तिकै उभ्याउनु भएको छैन। उहाँले चाहिँ नि यो समाजमा महिलाले गर्न परेको बाँच्नको लागि यही समाजमा एउटा चाहिँ नि एउटा महिलाले यावत परिस्थितिको बावजुद सङ्घर्ष गर्न परेको अवस्थाहरूलाई उहाँको लेखनले जीवन्त रूपमा चित्रण गरेको छ। त्यही कुरा पनि देख्न पाइँदैन। मलाई चाहिँ के लाग्छ भने तपाईँहरूको अब जुन पुस्ता हामीले नेपाली साहित्यमा चाहिँ कविता लेखिरहेको छौँ, हामी यसै जोकको लागि भने चाहिँ नलेखौँ जस्तो मलाई लाग्छ कि अरू थुप्रै विधाहरू छ, तपाईँ पोलिटिक्समा जानुहोस्, तपाईँ चाहिँ नि अरू सेक्टरमा जानुहोस्, तर तपाईँ 30को दशक पछाडि आदरणीय कुन्ता शर्माको पोथी बाँच्नु हुँदैन, त्योभन्दा अगाडि पारिजातको मानुषी कविता होइन, र बिचमा अरू कविताहरू आएका छन्। र 50को दशक यता जसरी महिला लेखकहरूले चाहिँ नि वैचारिक रूपमा आफूलाई स्पष्ट रूपमा उभाएको छ, यो समाजमा रहेका असीमित असमानताको विरुद्धमा चाहिँ नि कमसेकम आवाज उठाएको छ। यो तपाईँले आवाज उठाउनुपर्छ होइन। अब यो प्रेमको कविता यस्तो खात्रा खुत्रो काचाक कुचुक लेखेर काम छैन। तपाईँको अहिले लडाइँ नै हो के। तपाईँ यो समाजको लागि, यो व्यवस्थाको लागि, यो चाहिँ नि मानवता विरोधी व्यक्तिको लागि, असमानताको लागि तपाईँले चाहिँ न्यायोचित एउटा समाज स्थापनाको लागि तपाईँको लेखनको माध्यमबाट तपाईँले आवाज उठाउने नै हो, होइन भने नलेख्ने। अब नलेख्ने मलाई चाहिँ त्यही नै लाग्न थाल्यो हजुर। यो दशा लागेर यतातिर आइयो अनि धेरै समयसम्म चाहिँ नि मलाई त्यो घरिघरि लाग्ने कुरा, तर दशा लागेको होइन। यो चाहिँ नि यो कस्तो भने यो सेक्टरमा आउनु भनेको ध्यानको मार्गतिर हिँड्नु जस्तो हो। कमसेकम हामीले करप्सन गर्दैनौँ, देशलाई चाहिँ नि व्यथितितर्फ हामी भ्रष्टाचार गर्दैनौँ, अरूलाई अन्याय गर्दैनौँ। हामीले चाहिँ नि जति सक्दो एउटा पोजिटिभ माइन्डको थ्रु चाहिँ नि हामीले लेखिरहेको हुन्छौँ। हाम्रो जीवन पनि सार्थक छ, हाम्रो लेखन पनि सार्थक छ। तर यति भन्दै गर्दाखेरि पनि मुख्य कुरा चाहिँ के हो भन्नुहुन्छ भने फेरि पनि नडराई लेख्ने 10-12 जना नेपाली लेखकहरू चाहिएको छ। त्योभन्दा अगाडिको पुस्ता माया ठकुरी, भागीरथी श्रेष्ठ लगायतका पुस्ताले जसरी लेखेर आउनुभयो, उहाँहरूले जुन तरिकाले बाँच्नुभयो, त्यहाँ चाहिँ नि अहिले पनि काहीँ न काहीँ जुइनो चाहिँ नि के छ भने कस्तो भने धेरै महिला लेखकहरूलाई राम्रो श्रीमती हुनुपर्ने बाध्यतै छ, हाम्रो राम्रो परिवार छोराछोरीको आमा हुनु पनि बाध्यतै छ, घर म्यानेज गर्न पनि बाध्यतै छ, अनि लेखन पनि राम्रो हुँदैन के हुँदैन। तर यो सबै मिलाएर हामीले गरेको यतिको तपाईँहरू सँगसँगै जुधेर आएको यो चान्चुने कुरा छैन। मैले अनुभूत गरेको कुरा र उहाँले पनि गरेको कुरा त्यही हो। उहाँको पछाडि पनि श्रीमती, बुहारी, आमा, मैले नै आज यहाँ मेरो आमा सुनिराखेको देख्नुहुन्छ होला। 4 बजे भन्दा पछाडि त सुतेको मलाई थाहै छैन 10 वर्षदेखि। बाहिर मात्रै मेटलिस्टिक लाइफ देख्नुहुन्छ तपाईँहरूले, तर घर चाहिँ नै र रियलिस्टिक लाइफ चाहिँ अर्को हुन्छ। यसको बावजुद हामी जुधेर होइन सबै कुरामा लडेर हामी यहाँसम्म आएको छौँ। र मलाई के लाग्छ भने उहाँको लेखनीले त्यो विद्रोह गरेको छ। र तपाईँलाई म अर्को शुभकामना दिन चाहन्छु, तपाईँ नडराउनुहोस्, एक बारको जिन्दगी हो, लेख्ने कुरा दिल खोलेर लेख्नुहोस् कि यहाँ चाहिँ नि त्यो कुरा सकिएको छैन, सबै कुरा मिलाउँदा मिलाउँदै खास चुरो कुरा चाहिँ सकिएको छ कि। पारिजातले किन त्यति लेख्न सक्यो भन्नुहुन्छ भने उसका चाहिँ नि परिस्थितिहरूले उसले बुझ्यो, उसले चाहिँ नि उसको अलिकता भर्सटाइल, अलिकता चाहिँ नि एडभान्स परिवार पनि पायो उहाँले चाहिँ नि, होइन, बुझ्नुभयो। उहाँको चाहिँ नि भाषामा दखल त्यत्तिकै राम्रो थियो, अङ्ग्रेजी राम्रो थियो। अङ्ग्रेजी राम्रो हुने बित्तिकै तपाईँको सोचको दायरालाई फराकिलो बनाउने बाटो खुल्ने रहेछ, होइन। अनि त्यस पछाडि चाहिँ नि उहाँले जुन तरिकाले सोच्नुहुन्थ्यो त्यति त नेपालका मयुङ भन्ने पुरुष लेखकहरूले त्यतिखेरको समयमा अर्को जुनी पाएर पनि सोच्न सक्दैनथे, त्यति उहाँले सोच्नुभयो। त्यो कन्ट्रास्ट थियो। त्यसले गर्दाखेरि उहाँलाई चाहिँ नि उहाँको आफ्नो जीवनकालमा पनि आलोचनात्मक तरिकाले उहाँले बाँचेर जानुभयो। तर आखिर रहने भन्ने कुरा त लेखनै हो कि, मरेर गएपछि लेखनै रहेछ। अब हुन चाहिँ यसरी हेर्दाखेरि पनि 10 वर्ष पछाडि त, 10 लाख पछाडि, 10,000 वर्ष पछाडि त फेरि हाम्रो लेखनीको पनि के अवस्था होला भन्ने कुरा त्यो आफ्नो ठाउँमा छ। तर तत्कालको लागि यो समाजलाई मानवतापूर्ण तरिकाले, प्रेमपूर्वक तरिकाले, एउटा सन्तुलनपूर्ण तरिकाले अगाडि बढाउनको लागि पनि तपाईँ हामी जस्तो अलिकता बुझेको मान्छेले चाहिँ त्यो प्रश्न चाहिँ गरि नै रहनुपर्ने रहेछ। प्रश्न त्यत्तिकै आउँदैन है हजुर। प्रश्न चाहिँ नि जब जायज प्रश्न तपाईँले उठाउनुहुन्छ भने त्यहाँ चेतना क्रियाशील छ र त्यो मैले यो कविता, यो कृतिमा पाएको छु। र उहाँलाई तपाईँ नडराउनुहोस्, फेरि पनि मैले भने, बरु कम्युनिकेट हामी रहिरहौँ। हामी चाहिँ नि अहिले अब यो के कारणले रोकिराखेको छ त भन्ने विषयमा छलफल गरिरहने हाम्रो चाहिँ नि त्यो परिस्थिति छ। शास्त्रीय कुराहरू अब हाम्रो देवीज्यूहरू उहाँहरूले गर्नु गर्दाखेरि अब लड्ने नै कुरा गर्नु पर्यो भनेपछि तपाईँलाई फेरि पनि शुभकामना व्यक्त गर्दै, जाँदैन खेतीपाती पनि जाँदैन, घर पनि जाँदैन, लेख्न नछोड्नुहोस्। हामी चाहिँ डराउँदै डराउँदै लेख्यौँ कि बुद्धि नै नभएको पनि होइन, तर कस्तो भने आखिर तसलीमा नसलिनु हुनु अथवा चाहिँ अर्को चाहिँ हाम्रो यो अरुन्धती रह्यो हुनको लागि त के नै गरेको थियो, उनीहरूले जे देखेको थियो त्यो चाहिँ नडराइकन लेख्यो नि त, त्यही कारणले भयो नि त। हामीलाई चाहिँ मैले अघि नै भने जस्तै सबै कुरा चाहिएको छ, राम्रो ब्याङ्क ब्यालेन्स चाहिएको छ, राम्रो घर चाहिएको छ, सेक्युरिटी चाहिएको छ। लेखन भनेको फकिर जस्तो हो। त्यसले गर्दाखेरि फेरि पनि यहाँलाई शुभकामना व्यक्त गर्दै हामी साथै छौँ, तपाईँ बहिनी म दिदी, हाम्रो टिममा तपाईँलाई स्वागत छ भन्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याएँ।
निरन्जना चन्द निरु को यो वनफुलको विद्रोह कृति कति सफल छ अथवा उहाँको कवित्व र उहाँको व्यक्तिगत प्रतिभा कति सफल छ भन्ने कुराका लागि अघि सचिन लुम्बुले सङ्केत गर्नुभयो, आजको दिन छुट्टीको दिन पनि होइन, तर पनि हामी यति उपस्थित छौँ। त्यति मात्रै होइन, उहाँको जन्मस्थल सुर्खेतको सिमताबाट पूर्व अध्यक्ष कविन्द्र केसी आइपुग्नु, अहिले भइरहेको घर बाँसगढी नगरपालिकाबाट पूर्व मेयर शालिग्राम अधिकारी र वर्तमान मेयर खड्गबहादुर खड्का सबै आइपुग्नु, नेपाली भाषा साहित्यको नेतृत्व गरिरहेको नेपाल प्रज्ञा प्रतिष्ठानको कुलपति भइसकेको व्यक्तित्व र यहाँ उपस्थित साहित्य क्षेत्रका विशिष्ट व्यक्तित्वहरू यहाँ उपस्थित हुनु नै निरन्जना चन्दलाई ठुलो आशीर्वाद प्राप्त भएको हो भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दा निरन्जना चन्दज्यूको कवित्वको शक्ति भएर नै हामी भेला भएका हौँ, किनभने उहाँको व्यक्तिगत जीवनसँग अथवा व्यक्तिगत व्यवहारसँग अपरिचित हामी यहाँ साह्रै धेरै छौँ। उहाँ बाँकेमा बस्ने व्यक्ति, हामी काठमाडौँमा बस्ने व्यक्ति, सिर्जनाले चिनाएको मात्रै हो। त्यसैले व्यक्तिको त्यति ठुलो भूमिका हुँदैन, सिर्जनाको भूमिका हुन्छ। बलियो सृजनशीलताले गर्दाखेरि आज हामीलाई यहाँ तानेर ल्याएको छ। यसका लागि पनि म वनफुलको विद्रोहका विद्रोही कवि निरन्जना चन्द निरुलाई विशेष बधाई र आगामी यात्राको शुभकामना व्यक्त गर्दछु। यो वनफुल आफैमा एकदम कोमलताको, स्वतन्त्रताको, उन्मुक्तिको, बिना व्यवधान यात्रा गरिरहेको एउटा वस्तुको प्रतीक हो, जुन वस्तु लुकेको वस्तु, स्वतन्त्र उन्मुक्त रूपमा जीवन बाँचिरहेको वस्तु विद्रोही बन्छ हो, त्यतिखेर त्यसको केही अर्थ छ भन्ने कुरा बुझ्नुपर्छ। त्यो विद्रोह चाहिँ कविले मात्र देख्छ, फेरि अरूले देख्न सक्दैन। फुलले गरेको विद्रोह, वनफुलले गरेको विद्रोह अरूले देख्न सक्दैन। अनि फेरि निरञ्जनाको वनफुल चाहिँ त्यो राउटे समाजमा हुर्किरहेकी एउटी नारी पनि हो। यसकारणले राउटे समाजमा हुर्किरहेकी एउटी नारी वनफुलको रूपमा अगाडि आउनु अनि हरेक कविताहरूभित्र भुइँ मान्छेहरूका कुरा गर्नु, तल्लो वर्गमा प्रवेश गरेर कवितात्मक जागरण ल्याउनु निरञ्जनाका कविताको शक्ति हो। उहाँको कवितासँग यो जब यो कार्यक्रमको ब्यानर सार्वजनिक भयो, धेरै साथीहरूले, धेरै शुभचिन्तकहरूले हामीसँग कुरा गर्नुभयो, होइन अघिल्लो कार्यकालको प्रज्ञा प्रतिष्ठान त सिँगै छ त भित्तामा, यही कुराहरू आएका हुन्, यिनै कुराहरू आएका हुन्। हामीले हाम्रो कार्यकालमा जतिखेर काव्य विभाग प्रमुख हुनुहुन्थ्यो हेमनाथ पौडेलज्यू, कुलपतिज्यू हुनुहुन्थ्यो गङ्गाप्रसाद उप्रेतीज्यू, त्यो समयको राष्ट्रिय कविता महोत्सव 2078 सालमा तृतीय स्थान प्राप्त गर्नुभएको थियो निरन्जना चन्दले। उहाँको त्यो कविता, त्यतिखेरको त्यो शक्तिशाली कविता पछि हामीले उहाँलाई चिनेका हौँ। त्यसपछि अब पुरस्कार त ठुलो कुरा होइन, प्रतियोगिता त एउटा प्राविधिक पक्ष हो। त्यहाँदेखि उता चाहिँ आफूलाई साबित गर्छ कि गर्दैन, यो चाहिँ ठुलो चुनौती हुन्छ। एकचोटि कुनै माध्यमबाट पुरस्कार पाउन त सक्ला कविले। अब अहिलेको दुनियाँमा विभिन्न बाटाहरू होलान् अथवा कतिले त अर्कैले लेखिदिएको भन्ने पनि आरोप लाग्छ, तर एउटा कविता पो अर्काले लेखिदिन्छ त, 61वटा कविताको वनफुलको विद्रोह त अर्काले लेखिदिँदैन। जतिखेर यस्ता कृतिबाट पूर्व गरिएका निर्णयहरूलाई साबित गराइन्छ नि, त्यतिखेर संस्था, सिङ्गो संस्थाले गर्व गर्छ। आज सिङ्गो हाम्रो त्यो बेलाको प्राज्ञ परिषद यहाँ उपस्थित हुनुको कारण त्यो बेलाको हामीले गरेको निर्णय, त्यो बेलाको त्यहाँको समितिले गरेको निर्णय र उहाँले प्राप्त गरेको पुरस्कारले आज पाएको अर्को महान पुरस्कारका लागि सम्मान व्यक्त गर्न पनि हामी उपस्थित भएका हौँ। मैले भनिसकेँ यहाँ 61वटा कविताहरू छन् र यी 61वटा कविताहरूमा अघि विमलाजीले भने जस्तो यो प्रेम, भावुकता, कोरा कल्पना, स्वैर कल्पना अनि निराशा, कुण्ठा, वितृष्णा, पलायन, दिगदारी यस्ता कुराहरू कहीँ पनि छैनन्। सबभन्दा सफलताको पाटो त्यो हो। र एउटा विषयवस्तुलाई अगाडि राखेर रुनु कविको धर्म होइन। अनि यो जिन्दगी बेकार छ, मलाई त यो धरती पनि बेकार लाग्छ, मेरो आमा बा पनि बेकार, मलाई त यहाँ बाँच्नभन्दा मर्न मन लाग्छ भनेर कविता लेखी लेखी ल्याएर यहाँ सुनाउनुको अर्थ पनि छैन, त्यो अर्थ पनि छैन। साँच्चै त्यस्तै लागेकै हो भने त्यो कविलाई मर्ने छुट छ, लेखेर अरूलाई निराश पार्ने छुट छैन। यस कारण पनि मलाई निरञ्जनाका कविता मन परेका हुन्। मैले मन पराउनुको कारण भने निरञ्जनाका कवितामा चेतना छ, जागृति छ, अनि केही न केही गर्नुपर्छ भन्ने कुरा छ। वितृष्णाहरू किन छैनन्? विकृतिहरू छन्, अस्तव्यस्तताहरू छन्, तर त्यो अस्तव्यस्तता भित्रबाट निकास दिने काम कविको हो नि त। सबै बर्बादै भयो भन्ने त अरूलाई छुट छँदैछ नि। बर्बादै भयो भन्नका लागि किन लेख्नु पर्यो? लेख्ने हो यदि भने निकास दिनका लागि लेख्ने हो। विमलाजीले भनेको पनि त्यही होला, अघि उहाँले सङ्केत गरेको कुरा पनि त्यही होला भन्ने मलाई लाग्छ। त्यसैले यहाँका 61वटा कविताहरूमा फुल केन्द्र छ, धेरैवटा कविताहरूमा फुल आउँछ, तर त्यो फुल विद्रोही भनेर आउँछ क्या त्यहाँभित्रको। अनि यहाँ वनफुलमा राउटेनी चेली छ, अनि दिलमायामा गिटी कुट्ने नारी छ, अनि भुइँ मान्छेमा वर्गीय प्रतिनिधिहरू छन्। यी कविताका केन्द्रहरू हुन् यिनीहरू। अनि यी कविताका केन्द्रहरूबाट एउटा तल्लो वर्ग जुरुक्कै उठ्छ, त्यो उठाउने गरेको वातावरण उहाँले सिर्जना गर्नुभएको छ। अनि यहाँनिर दुई जिन्दगी एक यात्रा एउटा कविता छ, जहाँ चाहिँ देशमा आफूलाई अन्तर्घुलन गर्नुहुन्छ, उहाँले आफूमै अन्तर्घुलन गरिदिनुहुन्छ देशलाई।
त्यो हामी शास्त्रीय रूपमा प्रकृतिको मानवीकरण र मानवको प्रकृतिकरण भन्छौँ। कतै प्रकृति नै मानव बनेर उभिन्छ, कतै मानव नै प्रकृति बनेर उभिन्छ। त्यस्तो स्थितिमा उहाँले देशलाई अन्तर्घुलन गर्नुहुन्छ आफूसँगै। आऊ गरौँ यात्रा भन्ने एउटा कविता छ यहाँनिर। त्यहाँनिर चाहिँ इन्द्रेणीमय नेपाली समाजको भूमि, समाज, समावेशी स्वामित्व, यसको यति सुन्दर चित्रण छ। देश उहाँले घुमाइदिनुहुन्छ कविताभित्रैबाट। कविताभित्रैबाट देशको वैशिष्ट्य के हो, सामाजिक वैशिष्ट्य के हो, त्यसलाई उहाँले घुमाइदिनुहुन्छ। धेरै कविताहरूमा नारी संवेदना, करुणा र समस्याको चित्र छ अनि स्वाभिमानको खोजी गरेर शालीन विद्रोही आवाज त्यहाँ अभिव्यक्त गरिएको छ। विद्रोह छ तर त्यहाँको रुखो विद्रोह छैन, एकदम शालीन प्रकृतिको विद्रोह छ, जुन विद्रोहभित्र कविताले खोजेको कला हामी पाउँछौँ। आशावादी चेतना अघि मैले भनिहालेँ, आह्वान शीर्षकको कविता छ। त्यो आह्वान शीर्षकको कवितामा प्रत्येक व्यक्तिले आफ्ना आफ्ना क्षेत्रबाट केही न केही गर्ने हो भनेदेखि समाज बन्छ भन्ने निष्कर्ष प्राप्त भएको छ। आशावादी चेतना छ। अनि न्याय सङ्कटमा परेको यथार्थको उद्घाटन छ, तर त्यो पनि निकास सहितको सङ्कटमा परेको छ न्याय। अहिले समाजमा न्याय पाउने अवस्था छैन, तल्लो वर्गहरू अन्यायमा परिरहेका छन्, तर पनि तिनीहरूलाई न्याय दिन सकिन्छ जतिखेर यही देशको भूगोललाई, संस्कृतिलाई बुझ्न सकिन्छ। रामशाहदेखि बुद्ध, बुद्धदेखि रामशाहसम्मका ती इतिहासलाई बुझ्ने बित्तिकै समाजको अन्याय पर जान्छ भनेर ती प्राचीन मिथहरूलाई, प्राचीन इतिहासहरूलाई समेत उभ्याउने काम उहाँले गर्नुभएको छ। त्यसैले त्यो एउटा महत्त्वपूर्ण पाटो हो। जागरणमा नारी जागरण मुख्य छ, युवा जागरण छ, श्रमिक जागरण छ र सबै नागरिकहरूलाई कुनै न कुनै रूपमा आफूलाई चिन्नुहोस् है भन्ने किसिमको सन्देश छ। तर त्यो सन्देश कविले बोलेर दिएको उपदेशात्मक शैलीको छैन, कविताले आफै उत्पादन गरेको सन्देश छ। यी पाटाहरूमा एकदमै सशक्त छ यो सङ्ग्रह। यसको भूमिकामा प्राध्यापक डाक्टर जीवेन्द्र देव गिरीज्यूले एकदम विस्तृत रूपमा गहिराईमा पसेर लेख्नु भएको छ, जसले गर्दाखेरि हामीलाई भित्र पस्नका लागि पनि उत्प्रेरित गर्छ। त्यसले कवि स्वयंले पनि ती पक्षहरूमा प्रवेश गर्नुभएको छ। अब म केही केही साक्ष्यहरू भित्र प्रवेश गरेर थोरै मात्रै कुरा गर्छु, लामो अब म बोल्दिनँ। पहिलो कवितामा नै विश्व ब्रह्माण्डभर गुन्जाएर बुद्धका मन्त्र ध्वनिहरू, उडाइदिउँ सेता परेवाका जोडीहरू, रोग भोग शोक अनेक सन्नाटाहरू मेटाएर छरिदिउँ मानवताका सम्यक बीजहरू। मानवतावादी स्वर प्रबल रूपमा छ भन्ने कुराको साक्ष्य हो यो। उठ ए झोपडीका ताता मान्छेहरू, सल्काइदिउँ चिराग मूर्छना जगाएर, जाग ए किनारीकृत निन्यौरा मान्छेहरू, बुलन्द गराइदिउँ दबाइएका आवाज, पुरिदिउँ गहिरा खाडलहरू। यहीँबाट कविको चेतना कहाँ छ भन्ने कुरा देखिन्छ। कविको चेतना तल्लो वर्गका मान्छेहरू उठ्ने हो भने अनि मात्रै माथि पुगिन्छ भन्ने हो। वनफुलको विद्रोह शीर्षकको कविता यहाँभित्र छैन, तर वनफुल छ अनि पटक पटक त्यो प्राकृतिक फुलको सन्दर्भ छ। त्यही वनफुल कविताभित्र पिरोलिन्छु, गुम्सिन्छु, विद्रोह गरौँ संस्कार बिना कि हुन सक्छु, प्रतिकार गरौँ संस्कृति बितोल्ने अराजक तत्त्व कहलिन सक्छु। त्यो राउटे नारी आफूलाई त्यहाँबाट उन्मुक्ति त चाहन्छ, तर मैले विद्रोह गर्दाखेरि संस्कार भत्किएको आरोप लाग्ने हो कि भन्ने कुरा पनि उसलाई डर छ। अघि विमला तुम्फेवाले उत्पन्न गरेको शङ्का यही होला भन्ने मलाई लाग्छ। विद्रोह गरौँ न त भनौँ, घर परिवारको बन्धनले बाँध्छ, समाजको बन्धनले बाँध्छ, हरेक हरेक कुराहरूले बाँध्दै बाँध्दै जाँदा अनि आफ्ना कुरा गर्न नपाइकन कृत्रिम जिन्दगीतिर पो ढल्किने हो कि भन्ने डर नारी स्रष्टाहरूलाई छ, जुन सङ्केत उहाँले गर्नुभयो। तर उहाँ त्यसलाई भन्नुहुन्छ, बाँचौँ समान हैसियतमा र बदलौँ यो दुनियाँ, परिवर्तन गरौँ चिन्तन मस्तिष्क धोई पखाली, कुन युद्ध गर्नुपर्छ गरौँ, म राउटेनी अर्थात् वनकी वनफुल, हातमा लिएर आउँछु वनफुल, आऊ तिमी मुस्कुराउँदै आऊ। हो, यो खण्डबाट उहाँ आफूलाई पनि त्यही पात्रमा रूपान्तरण गर्नुहुन्छ र आफूलाई रूपान्तरण गर्दै गर्दै अरूलाई पनि नारीहरू अथवा जुनसुकै वर्गका मान्छेहरू अब लुकेर नबसौँ भन्ने कोडमा उहाँ पुग्नुहुन्छ। अनि देशमा केही छैन भन्ने मान्छेहरू छन्, यहाँ केही छैन, यो देशमा बसेर के हुन्छ र, जाउँ बाहिरै, उतै छ सबै थोक भनेर अर्काको चौर हरियो देख्ने जुन हाम्रो संस्कार छ त्यसलाई कवि भन्नुहुन्छ। कुन कुन ब्रान्डका घडीका कुरा गर्छौ, आफ्नै देशको समय नाप्ने गौरी शङ्कर हिमाल बिर्सिएर। कुन ब्रान्डका मा मक्ख हुन खोजिरहेछौ, हेर हेर स्याखु र घुम बुन्ने हातहरू, जुम्ली काम्लो र पालपाली ढाका, यस्तो रैथाने न्यानोपन बिर्सिएर कुन देशका उत्पादनका कुराहरू गर्छौ, आफ्नै अन्तर्मन चिसो बनाएर। यो आत्मस्वाभिमान, देशप्रतिको गौरवबोध यहाँभन्दा उच्च कोटिको कवितामा आउन गाह्रो हुन्छ। त्यसैले पनि उहाँको अत्यन्तै सशक्त पाटो छ, त्यो कलाको पाटो र विचारको पाटो बलियो छ। जीर्ण कवच शीर्षकको एउटा कविता छ। यहाँभित्र यो हाम्रो समाजको असमानता, छुवाछुत आदिमा बलियो गरी आवाज उठाइएको छ। फगत पहेँलो गेरु वस्त्र धारणले लाज छोप्छौ कसरी, दर्जी दाईले सिलाएको भोटो नपहिरिएसम्म। शिर छोप्छौ कसरी, पुस माघको कठ्याङ्ग्रिँदो तुषारपातमा तिनै हातका सिप जडित टोपी नलगाएसम्म। घाटमा समेत तिम्रो चिता जल्न बेमन्जुर हुन सक्छ, कथित हातकै कैँचीले काटेको कफन नपाएसम्म। प्रत्येक ठाउँमा जीवनसँग जोडिएको एउटा विद्रोह छ। अनि त्यो विद्रोह कहिलेकाहीँ जातीय कारणले, कहिले धार्मिक कारणले, कहिले लैङ्गिक कारणले मानवता जडतामा रूपान्तरण भइरहेको कवि देख्नुहुन्छ। त्यो जडतालाई मानवतामा फर्काउने प्रयत्नमा उहाँ कविता लेख्नुहुन्छ। यस कारणले यी कविताहरू शक्तिशाली छन्। अनि अघि लैङ्गिक सन्दर्भमा धेरै कुराहरू आएका छन्, घर परिवारभित्रैबाट पनि सङ्कटका कुराहरू छन् भन्ने रोदनमै विभेद शीर्षकको कविता छ यहाँ, जहाँ हाम्रो परम्परा पुरुषहरूले चाहिँ रुनु हुँदैन भन्ने छ। संवेदनाको कुरामा पनि रोकावट लगाउने समाजले अरू के बाँकी राख्ला र? रुनु भनेको त संवेदना हो, हाँस्नु संवेदना हो। संवेगमा रोकावट हुन सक्दैन, तर संवेगमा रोकावट गर्न सक्ने, गर्न खोज्ने हाम्रो समाज यथावत छ भन्ने कुरालाई उहाँ देखाउनुहुन्छ। छोडिदेऊ लगाउन अभिशापहरू भन्ने कविता छ। त्यहाँनिर आमाको संवेदनशीलताबाट समाजका नारीहरूको विश्लेषण गरिएको छ। मलाई आँखाहरूसँग डर लाग्छ, यो साँच्चै विद्रोही कविता छ। आँखाहरूसँग डर लाग्छ। यहाँ कवि निर्धक्क भन्नुहुन्छ, उहाँ आफै नारी हो, उहाँ आफै नारी हो, तर उहाँ निर्धक्क भन्नुहुन्छ, डराउनुहुन्न है। यो त मैले विमलाजीलाई उत्तर दिए जस्तो पो भइरहेछ। उहाँ डराउनुहुन्न, डराउनु भएको छैन। यदि डराउनु भएको भए मानुसी लेख्ने पारिजातले जस्तै, मानुसी लेख्ने पारिजातले पनि निर्भीकता प्रस्तुत गर्नुभएको थियो। यहाँ निरञ्जना भन्नुहुन्छ, कार्यालयका कार्य कक्षाहरूमा, यात्रा र नियात्राहरूमा अबोध फूल जस्ता चेलीहरूका कोमलताहरू सताइन्छन्। यसरी आतताईहरूका कुटिल नजरहरूबाट साना नानीका कलिला र गोरा तिघ्राहरू, पुष्ट छाती र कोमल अङ्ग प्रत्यङ्गहरू सुरक्षित हुँदैनन् जब आफ्नै पिताका आँखाहरूबाट, दाजुभाइ र काका मामाका आँखाहरूबाट, दीक्षित गराउने गुरुका आँखाहरूबाट। यहाँभन्दा ठुलो विद्रोह अर्को के हुन सक्छ? त्यसैले साँच्चै विद्रोही आवाज हो, यथार्थ हो। आज ती आँखाहरूबाट नारी सत्ता सुरक्षित छैन, नारी चरित्र सुरक्षित छैन। त्यो कुरालाई निर्भीकताका साथ बोल्न सक्नुपर्छ भन्ने जुन पाटो हो त्यसलाई हो भनेर उहाँले उत्तर प्रदान गर्नुभएको छ। यस्ता कैयौँ उदाहरणहरू छन्। यी प्रत्येक कविताभित्रबाट मैले यहाँ कति हो कति यहाँ यसलाई पट्याएको छु। यहाँ धेरै सन्दर्भहरू छन्, यसमा बोलिरहने हो भने धेरै समय जान्छ, तर म धेरै कुरा गर्दिनँ। उहाँको यो पाटो चाहिँ अघि मैले एउटा सन्दर्भ भनेको थिएँ, यो अन्तिम इच्छाको शीर्षकको एउटा कविता छ। त्यसमा उहाँ के भन्नुहुन्छ भने, म यो न्याय हराएको अदालतबाट एक दिन मुक्त हुनेछु र म राम शाह बनी पेशी तोक्नेछु, म योगमाया बनी बहस गर्नेछु, म बुद्ध बनी फैसला ठोक्नेछु एक दिन अन्तिम इच्छाका रूपमा। यो इतिहासलाई सम्झेर वर्तमानलाई धक्का दिने र वर्तमानलाई खबरदारी गर्ने कुरामा निरञ्जनाका कविताहरू साँच्चै शक्तिशाली छन्। र धेरै कुराहरू नगरौँ, उहाँले यहाँका प्रकृतिलाई पनि, यहाँ नदीको कुनै नक्सा हुँदैन भन्ने एउटा कविता छ, अनि यहाँ गुराँसहरू युद्ध गर्दैनन् भन्ने अर्को कविता छ, अनि यहाँ अर्को यही सँगसँगै माइला र माइलीहरू भन्ने कविता छ, यहाँ माइला र मालतीहरू। अनि यो गुराँसहरू युद्ध गर्दैनन्मा उहाँ के भन्नुहुन्छ भने गुराँसहरू मेसिन गन बनाउँदैनन्, बन्दुक समाउन जान्दैनन्, जिन्दाबाद र इन्कलाबका नारा बुझ्दैनन्, सुक्दैनन् बारुदको गन्ध, तिनीहरू माटो हावा र आँसु मिसिएको गाउँलेको बास्नामा फुल्छन् र पुनः अर्को वसन्तमा उल्लासका सीमा रेखा नागेर प्रेम र सहिष्णुतामा उदाउँछन्, शान्तिको सन्देश बोकेर आशाको रङमा गाउँमा युद्धले बढेको दूरी खुम्च्याउन मानिसहरूलाई एक अर्काका हात समाउन लगाउँछन्। यसले नेपाल हिमाल एउटा चिनारी हो, गुराँस अर्को चिनारी हो, अनि बुद्ध अर्को चिनारी हो भने रामशाह अर्को चिनारी हो। यी केन्द्रहरूलाई ल्याएर यी सम्पूर्णको एक मात्रै उद्देश्य विश्व शान्ति, मानवता, बन्धुत्व, भ्रातृत्व र विभेद रहित समतामूलक समाजको परिकल्पना। यिनै कुरामा निरञ्जनाका कविताहरू केन्द्रित छन्। त्यसैले धेरै कुराहरू यहाँ नगरौँ, यसलाई म कुनै समयमा मजाले धक फुकाएर लेखेर नै व्यक्त गर्नेछु। आज भने यति मात्रै कुरा गर्छु। म यस अर्थमा लागिरहेको छ, जीवन र जगतलाई गहिराईमा गएर बुझ्ने स्रष्टाहरू यहाँ धेरै हुनुहुन्छ। नन्दकृष्ण जोशी गाउँ गाउँ पुगेर दाउराबाट जागृति ल्याउने कवि अ अ भनिराख्नु भएको छ हरेक हरफ हरफमा भने पक्कै पनि निरञ्जनाको कविताले छोएको छ। उहाँलाई एउटा उदाहरण मान्दै हामी सबैले पढ्दाखेरि यी कविताहरूले हामीलाई सुतेकाहरूलाई उठाउँछन्, उठेकाहरूलाई हिँडाउँछन्, हिँड्दै गरेकालाई दौडाउँछन्, दौडाउँदै गरेकालाई त उडाउने क्षमता पनि कतिपय कविताहरूले राखेका छन्। यही शक्तिका लागि र यस्तै निरन्तरताका लागि म उहाँलाई अरू कसैसँग तुलना गर्दिनँ। निरञ्जना हुनुहुन्छ म भन्दिनँ। उहाँलाई अब अर्को किताब आउँदाखेरि त्यो किताबले यो किताबलाई जित्नुपर्छ, आफैमा प्रतिस्पर्धा गर्नुहोला। यही शुभकामनाका साथ बिदा चाहन्छु। धन्यवाद।
हामीले चिनेको भनेको 2078 सालमा हो। नेपाल प्रज्ञा प्रतिष्ठानको राष्ट्रिय कविता महोत्सवमा उहाँले कविता बुझाउनुभयो र तेस्रो स्थान प्राप्त गर्नुभयो। त्यस अवधिदेखि मैले विशेष गरी चिनेको हुँ। सायद हामीले गङ्गा सरले, जगत सरले पनि, शशि लुमुम्बुले पनि सायद त्यही बेलादेखि चिन्नुभयो होला। धेरै भएको छैन, 78 सालबाट हामीले चिनेका हौँ। त्यसपछि 78 पछि 2080मा नेपाल प्रज्ञा प्रतिष्ठानबाट 2079मा हामी बाहिर्यौँ र साहित्य सदन नेपालले यसै किसिमको कविता महोत्सव गर्न सुरु गर्यो र त्यो कविता महोत्सवमा पनि उहाँ दोस्रो हुनुभयो। उहाँले कविता बुझाउनु भयो, उहाँ दोस्रो हुनुभयो।
ल बधाई छ। त्यो बेलाको बधाई अझै ल।
राष्ट्रिय कविता महोत्सवै हो त्यो पनि, साहित्य सदन नेपालले आयोजना गरेको राष्ट्रव्यापी कविता प्रतियोगिता नै हो। जुन कविता अघि देवी नेपालले जीर्ण कवच भनेर चर्चा गर्नुभएको छ, त्यो जीर्ण कवच कविता चाहिँ साहित्य सदन नेपालले आयोजना गरेको कविता सङ्ग्रहमा एक कविता प्रतियोगितामा पुरस्कृत कविता हो। दोस्रो हुनुभएको थियो उहाँ। त्यसभन्दा अगाडि लुम्बिनी प्रदेश स्तरीय कविता महोत्सवमा पनि उहाँ पुरस्कृत हुनुभएको रहेछ, प्रथम हुनुभएको रहेछ त्योभन्दा अगाडि। त त्यसो हुँदाखेरि उहाँ कविता यात्रा त्यो धेरै अगाडिदेखि नै रहेछ र अघि देवी नेपालले ज्यादै महत्त्वपूर्ण कुरा भन्नुभयो। कविता प्रतियोगितामा धेरै कविहरू पुरस्कृत हुन्छन्, आउँछन्, कविता लेखिन्छन्, बुझाइन्छन्। नेपाल प्रज्ञा प्रतिष्ठानकै इतिहासमा पनि हामीले हेरेका छौँ, कविता बुझाइयो, कविता बुझाएपछि त्यो छनौट भएर आयो, त्यो हाम्रो पालामा होइन, अलि अगाडि छनौट भएर आयो, कविता वाचन गर्न पनि उहाँ आउनु भ्याउनु भएन, अरूले नै वाचन गरिदिए, म प्रथम हुनुभयो, पुरस्कृत हुनुभयो। त्यस्ता घटना पनि छन्। त्यसैले हामी आएपछि के गर्यौँ भने नेपाल प्रज्ञा प्रतिष्ठानमै यसो हुँदैन, कविता वाचन गर्न आफै आउनुपर्छ र वाचनको पनि नम्बर राखिनुपर्छ। त्यसो भयो भने मात्रै त्यो प्रतियोगी चाहिँ सही ठहर्छ भनेर हामीले वाचनलाई समेत नम्बर राखेर राष्ट्रिय कविता महोत्सव सम्पन्न गर्न सुरु गऱ्यौँ। त्यसपछि त्यो विकृति चाहिँ घटेर गयो। अझ त्यो मात्रै होइन, कविता महोत्सव गर्यो, 2 दिन अगाडि नै कविताको सबै निर्णय सिर्णय तयार भयो, अनि त्यसपछि प्राज्ञ परिषद पनि बसेर पहिलो दोस्रो तेस्रो पाँचौँसम्मको सबै त्यो निर्णय पनि गर्यो, सिफारिस गरेको कुरालाई स्वीकृत पनि गर्यो। अनि बेलुका एकजना प्राज्ञ परिषद र अनि कविलाई बोलाएर खानपान सुरु भइहाल्यो। त्यस्तो पनि इतिहास थियो नि। त्यसैले हामीले त्यसलाई रोकेका थियौँ। रोकेर अनि त्यो प्रतियोगिता चाहिँ व्यक्तिले आएर सुनाउनुपर्छ, जुनसुकै ठाउँको छ, अर्काले वाचन गरिदिएर हुँदैन भनेर राखेपछि त्यो विकृति हटेर गयो। र त्यो मूल्याङ्कन समितिले मूल्याङ्कन गरेको चिज पनि प्राज्ञ परिषदलाई कविता वाचन गरिसकेपछि अनि प्राज्ञ परिषदको बैठक बसेर बल्ल त्यसलाई स्वीकृत गरेपछि प्राज्ञ परिषदका सदस्यहरूलाई थाहा हुने भयो। त त्यसरी गरिएको थियो। र पछि यो यता साहित्य सदन नेपालको अध्यक्ष छु अहिले म। हामी विश्व कविता दिवसका दिन त्यो कविता महोत्सव गर्छौँ, अब फेरि आउँछ। त्यहाँ पनि हामीले यसरी नै गरिराखेका छौँ, वाचनलाई अनिवार्य बनाएर आउनै पर्छ, त्यसो भयो भने त्यो प्रतियोगिता चाहिँ सही हुन्छ भने। त्यसो हुँदाखेरि यी प्रतियोगिताहरूमा मैले अहिले यो सन्दर्भ कोट्याएको चाहिँ निरन्जना चन्द निरु नेपाल प्रज्ञा प्रतिष्ठानको त्यो कविता महोत्सवमा उहाँ चाहिँ पुरस्कृत हुनुभयो, खारिएर आउनुभयो, पछि साहित्य सदनमा पनि पुरस्कृत हुनुभयो। त यसरी उहाँको कविता यात्रा अगाडि बढेको छ। अब कहिलेदेखि कविता लेख्न थाल्नुभयो त्यो चाहिँ अब यहाँ कहीँ पनि उल्लेख छैन, धेरै अगाडिदेखि थाल्नुभयो होला, विद्यार्थी कालदेखि नै उहाँले कविता लेख्न सुरु गर्नुभयो होला भन्ने लाग्छ। तर यहाँ यो कविता सङ्ग्रहमा प्रस्तुत गरिएका जुन कविताहरू छन्, यी कविताहरू पढ्दाखेरि चाहिँ यी एतत्कालीन छन्, अहिले कै धेरै अगाडिका कविताहरू यसमा छैनन् यहाँको विषयवस्तु पढ्दाखेरि। अब यसमा अघि भनिएको छ, मैले धेरै भन्नुपर्ने कुरा आएन, किनभने यो कविता सङ्ग्रहका बारेमा धेरै चाहिँ विमला तुम्केवा र देवी नेपालले बताइसक्नु भएको छ। विमला तुम्केवाले आफ्नो कोणबाट, नारी अस्मिताको कोणबाट, नारी चैतन्यको कोणबाट, नारी विद्रोहको कोणबाट, नारीवादको कोणबाट उहाँ सशक्त कवि हुनुहुन्छ। अझै तपाईँ खारिएर आउनुहोस्, सशक्त रूपमा अगाडि बढ्नुहोस्, तपाईँका पछाडि हामी छौँ भनेर बोल्नु विमला तुम्केवाले। एउटा पक्ष त्यो आयो। र अर्को पक्ष यहाँभित्रका सबै विषयवस्तुहरूलाई, मुख्य मुख्य विषयवस्तुहरूलाई छोएर देवी नेपालले विश्लेषण गरिसक्नु भएको छ। त्यसो हुँदाखेरि धेरै थप त्यहाँ जानु पर्दैन। अब अहिले कविताहरू धेरै लेखिएका छन् अनि नारी कविहरू पनि धेरै छन्। अहिले साँच्चैकै भन्ने हो भने त पुरुष कविभन्दा नारी कविहरू धेरै अगाडि बढिरहेका छन् अहिले कविता लेख्नमा, र राम्रा कविताहरू पनि नारी कविहरूबाट लेखेका छन्। अहिले मलाई नै कस्तो अनुभव भइरहेको छ भने नेपाल प्रज्ञा प्रतिष्ठानमा 4 वर्ष काव्य विभाग प्रमुख भएर बस्दाखेरि एकजना मात्रै पुरुष कवि प्रथम भएछ, 3जना महिला कवि पुरस्कृत भए मेरो कार्यकालमा। त्यो अनि धेरैजसो महिला कविहरू पुरस्कृत भएका छन्। त्यो भनेको महिलाहरूको कविताका क्षेत्रमा अग्रसरता हो।
प्रकाशनका दृष्टिले उहाँले साहित्य यात्रा प्रारम्भ गर्नुभएको मात्र कति 6 वर्ष। 76मा उहाँको निरु को साइनो छोटा कविता सङ्ग्रह प्रकाशन भएको देखिन्छ।
त्यस्तै गरेर 77मा निरूपण नामक मुक्त सङ्ग्रह प्रकाशन भएको देखिन्छ। र अहिले 82मा चाहिँ उहाँले यो वनफुलको विद्रोह सङ्ग्रह, कविता सङ्ग्रह तपाईँ हाम्रो बिचमा ल्याउनु भएको छ। र म कर्णालीकै मान्छे भएको, कर्णालीका कविताका बारेमा खोज पनि गरेको, लेखी पनि रहेको हुनाले उहाँलाई कर्णालीका कविहरू, अब हाम्रो भनौँ न अहिलेको कर्णाली प्रदेशमा, त्यस बेलाको भेरी कर्णालीमा, त्यस बेलाको मध्यपश्चिम राप्तीमा राष्ट्रिय स्तरमा र अन्तर्राष्ट्रिय छवि प्रभाव दिन सकेका थुप्रै कविहरू चाहिँ त्यहाँ हुनुहुन्छ। र नेपाली कविता परम्पराको प्रारम्भ नै कर्णालीबाट भएको हो भन्ने कुरामा हामीले धेरै साक्ष्यहरू प्रस्तुत गरेका छौँ। र जितारी मल्लको भारतदेखि लिएर विष्णुदास आचार्यको बडे राजा मलय बम्म जस्ता कविताहरू र थुप्रै कविताहरू त्यहाँ चाहिँ त्यो प्राचीन कालमा र मध्यकालमा लेखिएका चाहिँ छन्। र नारी स्रष्टाका दृष्टिले भने धेरै लामो इतिहास देखिँदैन, पाइँदैन पुरानो चाहिँ। उहाँले निरुभन्दा अगाडि हामी कहाँ उषा हमाल, इन्दिरा शाह, सुर्खेतबाट चन्द्रा थानीदेखि लिएर अरू थुप्रै कविताहरू सुर्खेतमा अहिले नयाँ प्रतिभाहरू पनि नारी प्रतिभाहरू हुनुहुन्छ। ती स्रष्टाहरूसँगै निरन्जना चन्द निरु को नेपाली साहित्यिक आकाशमा कर्णालीबाट चाहिँ उदय भएको छ, यो यात्रा प्रारम्भ भएको छ। र एकैचोटि सिमतामा जन्मेर, जीवेन्द्र सरको गाउँ पनि यो सिमता, त्यस कारणले पनि सरले अझ बढी साँच्चीकै त्यो यो के अरे उहाँको चाहिँ त्यो भूवंश मात्र नभएर काव्य वंशमा, वाङ्मय वंशमा आफ्नो उत्तराधिकारलाई वहन गर्न सक्ने चेली जन्मेकोमा पनि गौरव बोध सहित दिल खोलेर उहाँले चाहिँ 16 पृष्ठ लामो चाहिँ भूमिका लेख्नु भएको छ। र अत्यन्तै कविताका अन्तरकुन्तरलाई, कविताको विषयवस्तु, कविताको भाव, कविताको भाषा, कविताको विचार, कविताले सम्प्रेषण गरेको सन्देशलाई पक्रेर जीवेन्द्र सरले चाहिँ विस्तृत भूमिकात्मक आलेखन यहाँ गर्नुभएको छ। भूमिका पढेपछि कहिलेकाहीँ त कविता पढ्नै पर्दैन भन्ने पनि लाग्न सक्छ, तर कविता पढ्नुपर्छ है, कविता पढ्नुपर्छ भन्छु म चाहिँ। भूमिकाले मात्रै सबै कविता चाहिँ बोक्न सक्दैन, त्यसले बाटो देखाइदिएको मात्रै हो। कविता बोध गर्ने एउटा माध्यम चाहिँ भूमिका हो, बोध गर्न सजिलो होस् भन्ने उद्देश्यले मात्रै त्यति प्रकाश पार्नु भएको छ उहाँले। अब त्यसो भएको हुनाले निरन्जना चाहिँ जीवेन्द्र देव गिरीज्यूकी भूवंश भनेको छु मैले, भूवंशकी चेली मात्र नभएर वाङ्मय वंशकी पनि चेली हुनुहुन्छ। सिमतामा जन्मेर बाँके बर्दियामा पढ्दै पढाउँदै गरेर नेपाली काव्य परम्पराको चाहिँ राजमार्गमा चाहिँ यति सशक्त शक्तिशाली कविता लिएर जुन उपस्थित हुनुभएको छ, त्यसका निम्ति जीवेन्द्र सरलाई पनि बधाई छ, निरन्जना बहिनीलाई त झन् बधाई छ, कर्णालीकै मान्छे भएर म आफैलाई पनि बधाई दिन्छु, गौरव पनि गर्छु म बहिनीप्रति है। र सबै श्री महाकालीका हाम्रो के अरे डेउडा नायकलाई पनि बधाई, झ्याम्म झ्याम्म कविताले यहाँ झ्याम्म झ्याम्म हानेको छ है। त्यसो भएको हुनाले यी तेस्रो कृतिका दृष्टिले तेस्रो र के अरे उहाँले छोटा कविता भन्नुभएको छ, मजौलाएर केही लामो कविताका दृष्टिले तेस्रो कृतिका रूपमा जुन यो वनफुलको विद्रोह कविता सङ्ग्रह आएको छ, यो चाहिँ साँच्चीकै पहिलो प्रयासमै अत्यन्त गुणवत्तापूर्ण कविताहरूको सङ्ग्रहका रूपमा आएको छ भन्ने मलाई लाग्छ।
पहिलो कुरा नारीले आफ्नो भोगाई नारीकै कलमबाट आएको, पुरुषले पनि लेखेको हुन्छ नारीका बारेमा, तर नारीले आफैले आफ्नो भोगाई लेख्दाखेरि जुन जीवन्तता हुन्छ त्यो पुरुषले लेखेकोमा सायद पुग्दैन। त्यो हिसाबले लैङ्गिक विभेदका विरुद्ध असाध्यै सशक्त किसिमले उहाँका कविता आएका छन् र अरू विभेदहरूका बारेमा पनि, नेपालका विभेदहरू, वर्गीय विभेद, जातीय विभेदको यहाँ चर्चा भइसकेको छ। पहिलो विभेदका विरुद्ध जिहाद छेडिएको छ, यसमा ठुलो प्रहार छ। अर्को राष्ट्रियता, राष्ट्रियताको सम्वर्धनका हिसाबले यहाँका कविताहरू बेजोड छन्। मलाई मन परेको राष्ट्रियतालाई उहाँले यहाँ विभिन्न कवितामा एकदमै जोडतोडले उठाउनु भएको छ। त्यसपछि उता आफ्नो भेरी कर्णालीका बारेमा धेरै लेखिएको छैन र भेरी कर्णालीलाई उहाँले चाहिँ यहाँ उतार्नु भएको छ। भेरीका समस्याहरू, कर्णालीका समस्याहरूलाई भेरी कर्णालीको चेली भएका नाताले त्यो कुरा पनि यहाँभित्र आइपुगेको छ। र अरू विभिन्न किसिमले साथीहरूले यहाँ चर्चा गरिसक्नुभयो। समग्रतामा हेर्दाखेरि एउटा प्रगतिशील साहित्यमा हामीले जुन आशा गर्छौँ एउटा कृति यथार्थको चित्रण होस्, यथार्थको त्यो भएका खराबीहरूको आलोचना होस् र भोलिको सुन्दर एउटा चाहिँ सपना त्यहाँभित्र आओस् अथवा त्यतातिर एउटा समाजलाई डोर्याओस् भन्ने चिजहरू यो कविता सङ्ग्रहका पाना पानामा हामी देख्न सक्छौँ। त्यसकारणले कृति एकदमै महत्त्वपूर्ण भएको छ भन्ने मलाई लाग्छ। र सँगसँगै निरुले यहाँ रहर गर्नुभयो, आफ्नो यात्राका अलि प्रारम्भिक चरणका केही कविताहरू पनि लेख्नुभएको छ। अब त्यसले उहाँको यात्रा बुझ्नका लागि मद्दत गर्छ। कसरी उहाँले यो आफ्नो गोरेटोलाई निर्माण गर्नुभयो भन्ने प्रारम्भिक चरणका कविताहरू पनि पाइन्छन्। कतिपय प्रणयसँग सम्बन्धित टुक्रा टाक्री पनि यहाँ देख्न सकिन्छ। तर ती स्वस्थ खालका, समाजले पढ्न मिल्ने खालका र प्रेमलाई चाहिँ प्रगतिशील साहित्यले विषय नै बनाउनु हुँदैन कि भन्ने मान्छेहरू पनि कदा कति हामी भेट्छौँ। त्यस्तो होइन। प्रगतिशील साहित्यमा पनि प्रेम सुन्दर किसिमले आउन सक्छ, प्रणयका कुराहरू आउन सक्छन्। त्यसलाई चाहिँ मर्यादाभित्र, सीमाभित्र त्यो पनि सुन्दर हुन्छ र जीवनको एउटा महत्त्वपूर्ण पाटो त त्यो पनि हो। र विद्रोहका कुराहरू छन् र विद्रोहले बिगारेका कुराहरूका बारेमा पनि बयान छ, जसका बारेमा सबैले हामीले थाहा पनि पाइसक्यौँ। विद्रोह गर्नेहरूले नै आफूले सच्याइएको बाटोमा पनि गइसक्नुभयो। हत्या हिंसाका कुराहरू पनि यहाँभित्र छन्, त्यसको जीवन्त चित्रण छ। सबैले यो चिजले बिगार्यो है भन्ने मत बनिसकेपछि कविहरूका कलमहरूले लेख्न थालेपछि नै सबैले ग्रहण गर्दै गइन्छ र त्यो सच्याइन्छ। त्यसले गरेका असल पक्षहरू पनि छन्, त्यसले बिगारेका समाजका तह बिगारेका चिजहरूका बारेमा पनि उहाँले निर्भीकताका साथ लेख्नु भएको छ। यहाँ हेर्न सक्नुहुन्छ हिजो हामीले कस्तो कहाली लाग्दो अवस्था बेहोर्नु पर्यो, त्यो कहालीको पनि यहाँभित्र चित्रण छ। त्यसबारे यो किताब इतिहासका पनि कैयन महत्त्वपूर्ण घटनाहरूलाई र हाम्रा देशका गौरव बढाउने, अघि यहाँ साथीहरूले नाम लिइसक्नुभयो, प्रकृतिका, संस्कृतिका, इतिहासका धरोहरहरूका पनि उहाँले चाहिँ यहाँभित्र सम्मान गर्नुभएको छ, ती कुराहरूलाई पनि ल्याउनु भएको छ। त्यसकारणले यसका रचनाहरू हेर्दाखेरि यो जमानामा अहिलेको बेला लेखिराखेको एउटा सशक्त महिला कवि अथवा कवयित्रीका रूपमा निरु चाहिँ हुनुहुन्छ भन्ने बारेमा हामी सबैको यहाँका वक्ताहरूको पनि सहमति रह्यो र मेरो पनि निष्कर्ष त्यही हो। र निरुले कर्णाली प्रदेशमा जन्मिएर अहिले लुम्बिनी प्रदेशमा, लुम्बिनी प्रदेशको बर्दिया जस्तो ठाउँमा हुनुहुन्छ र बर्दिया थारूहरूको बस्ती हो। मैले अहिले पनि उहाँलाई भन्ने गर्छु, थारू जनजीवनको त्यहाँको आफ्नै खालको कहानी छ, आफ्नै खालका दुःख दर्दहरू छन्, विगतका अनेक पीडाहरू छन्, त्यो धेरै बाहिर आएको छैन। अझै हामीले त्यहाँका बारेमा, त्यहाँको जनजीवनका बारेमा, थारू जनजीवनले जे भोग्यो त्यो कुरा अझ यसभित्र आउन सक्यो भने भोलि आउने कृतिहरूले ल्याउलान् भन्ने मलाई लाग्दछ। त्यहाँको भाषाबारे लेखिएको छैन, त्यहाँका संस्कृतिबारे लेखिएको छैन, पीडाबारे लेखिएको छैन। कर्णालीकै पनि कैयौँ चिजहरू छुन बाँकी छ, हामीले हाम्रो साहित्यले छुन बाँकी छ। धेरै महत्त्वपूर्ण कुराहरू विगतका इतिहासहरू छन्, विगतका कैयौँ कुराहरू छन्, तर हामीले छुन सकिराखेका छैनौँ। त्यसलाई अझै प्रकाशमा ल्याउन बाँकी छ र यी कुरातिर जानेछ। राष्ट्रिय स्तरका कुराहरू त उहाँले लेख्नु भएकै छ। उहाँ चाहिँ त्यसरी कर्णालीको भनेर कर्णाली केन्द्रित हुनुहुन्न। यसले उहाँलाई कर्णाली मात्रै भएको भए सायद आफ्नो मात्रै लेखियो भन्ने आक्षेप पनि आउन सक्थ्यो। तर यो कृतिले चाहिँ पुरै देशकै समस्याहरूलाई समातेको छ। र यति हुँदाहुँदै पनि म चाहिँ जहिलेसुकै के भन्ने गर्छु भने अत्यन्तै समृद्ध र पछि परेको ठाउँ सँगै दौडमा जान सक्दैन, बराबर प्रतिस्पर्धा हुन सक्दैन। काठमाडौँमा स्वतः विकास हुन्छ, विराटनगर पोखरामा स्वतः विकास हुन्छ। कतिपय ठाउँहरूलाई बल गरेर उठाउनु पर्ने हुन्छ, पछि परेकालाई बल गरेर उठाउनु पर्ने हुन्छ। र सबैले, मैले भर्खरै अस्ति सुनेको थिएँ एउटा मित्रबाट, साङ्घाईले तिब्बत उठाउनका लागि आफ्नो लगानी गरिरहेको छ। साङ्घाईमा अब धेरै बनाउनु पर्ने छैन, बाटाहरू बनिसके, हवाई मैदानहरू बनिसके, सारा अन्डरग्राउन्ड त्यहाँको मेट्रो रेलहरू चलिसके, सबै भइसक्यो। तर तिब्बतमा अझै पनि गर्नु छ। हुन त कतिपय चिजहरू गरिसकेको छ, तर साङ्घाईले मद्दत गरेर तिब्बत उठाउनु छ। त्यसै गरेर जतिसुकै भने पनि उहिलेको कर्णालीको आफ्नै गर्व छ। हामी गर्व गर्छौँ उहिलेका खस नागराजाहरूको जुन बेलाको कर्णाली प्रदेश हो, जति बेला तिब्बतका गुगे र पुराङ समेत खस राज्यहरू शासन गर्थे, सिजामा शासन गर्थे र त्रिशुलीसम्म यताको सीमा थियो र दक्षिणमा गङ्गा नदीको मैदानसम्म, उता कर्णालीको गढवाल कुमाउसम्म जान्थ्यो। त्यो बेलाको गर्व गर्ने कर्णालीको आफ्नो छ, त्यसको पनि धेरै खोजी भएको छैन, त्यसको इतिहास पनि राम्रोसँग हामीले लेखेका छैनौँ। एउटा त्यो पाटो हाम्रो थियो, तर अहिले समय सन्दर्भले गर्दा सँगै दौडन नसक्दा अलिकति पछि नै छ भन्नुपर्ने हुन्छ। हामीले कर्णाली प्रदेश अझै पछि छ, अझै धेरै कुरामा राज्यले सबैले बल गरेर यसलाई फोर्स नगरे पनि उठ्ने ठाउँहरू छन्। केही ठाउँहरू जो आफै स्वत उद्योग धन्दाको विकास भइरहेको छ र स्वत साहित्य कला सबैको विकास भइरहेको छ। तर केही ठाउँहरू छन् जहाँ हामीले उद्योग धन्दादेखि लिएर सबै चिजहरूमा साहित्य कला सबैको विकासका लागि अलि बल गर्नुपर्ने छ। त्यसैले राष्ट्रिय स्तरका सङ्घ संस्थाहरूले अलिकति बढी आँखा त्यतातिर जाओस् भन्ने मलाई लागिरहन्छ, त्यो चाहिँ लाग्दछ र सबै न्यायप्रेमीहरूले सायद यो कुरालाई अन्यथा ठान्दैनन् होला भन्ने मलाई लाग्दछ।
त्यो कवयित्री निरञ्जनालाई 2078 सालमा पहिलोपटक मैले देखेको हुँ, चिनेको हुँ। उहाँको यो
कविता महोत्सव
युगीन प्रतिध्वनि भन्ने कविता मार्फत नेपाल प्रज्ञा प्रतिष्ठानको कविता महोत्सवमा उहाँको स्वर सुन्न पाइएको हो र त्यो स्वर र त्यसले दिएको शक्ति, त्यसले दिएको ताकत, त्यसले दिएको चाहिँ अभिव्यक्तिको कौशलतालाई मूल्याङ्कनकर्ताले पनि मूल्याङ्कन गरी पुरस्कृत गरेको कुरा अघि पूर्ववक्ता साथी, त्यसमा पनि हेमनाथ पौडेलजी जो त्यति बेला काव्य विभाग हेर्नुहुन्थ्यो, उहाँले बताइसक्नु भएको छ। त कहिले कहिले गोष्ठीमा सुनिएका आवाजहरूले ज्यादै प्रभावकारी छन् भने त्यो धेरै ठुलो प्रभाव पारिराखेका हुन्छ र त्यो प्रभाव पर्ने व्यक्तिले त्यो अरू आवाजहरू, त्यसपछिका आवाज त्यो स्रष्टाका कस्ता रहे भन्ने कुराको ख्याल गरिराखेकै हुन्छ। त्यस्तै मैले पनि ख्याल गरिरहेको थिएँ। दोस्रो पटक सम्भवतः 2080मा उहाँको अर्को कविता सुन्ने मौका अघि हेमनाथजीले बताइसक्नुभयो। साहित्य सदनले अहिले विश्व कविता दिवसको उपलक्ष्यमा देशव्यापी रूपमा कविता महोत्सव गर्छ। उहाँले त्यो प्रचलन त्यहाँ बसाउनु भएको छ। त्यो प्रचलनमा उहाँको अर्को कविता आयो, पहिलाको प्रतिध्वनि भन्दा ज्यादै सशक्त, अझ राम्रो, प्रभावकारी हृदय छुने। र त्यसले पनि मलाई पहिलाको तुलनामा उहाँको कविताको आवाज कति तिखर छ, स्वर कति प्रभावकारी छ र उठाएको विषय कति समसामयिक जीवनलाई छुनेछ भन्ने हेर्दा हुँदी राम्रै लागेको थियो। भरे निर्णायकले उहाँलाई सम्भवतः दोस्रो पुरस्कार प्रदान गरिकन पुरस्कृत गरे। त्यसपछि पनि अहिले आएर उहाँको वनफुलको विद्रोह भन्ने कविता सङ्ग्रह आयो। यो कविता सङ्ग्रह मैले हिजो नै मैले पाएँ, पाएर अस्तिकै दिन पाएँ र पाएर हेरेँ पनि।
योले उहाँको लेखनको परिपक्वता, प्रस्तुतिको कलात्मकतालाई अझ प्रष्ट पारेको छ र जीवन समाजलाई अर्थ्याउने चेतना उग्रिएको मान्छेले सक्दछ र हेर्दा हुँदै ऊ कति चेतनशील छ र उसको दृष्टिकोण कति परिपक्व छ भन्ने कुरा उसले अर्थ्याएको जीवनको अर्थबाट पत्ता लगाउन सकिन्छ। जीवन अर्थ्याएर मात्र पुग्दैन, त्यो अर्थ्याएको जीवनलाई सम्प्रेषण पनि गर्नु पर्यो, जुन सम्प्रेषणले जीवनलाई एउटा सार्थक गतिमा लैजानका निमित्त सन्देश दिन्छ। र त्यसैले त जीवन बुझ्ने क्रममा निरुपमालाई मैले परिपक्व पाएँ। उहाँले प्राय यहाँका सबै कविताहरू नेपालमा विभिन्न किसिमले हामी नेपाली समाजमा किनारीकृत गरिएका बहुसङ्ख्यक मान्छेहरूको जीवनका अप्ठ्याराहरू र अप्ठ्यारा स्वरहरूलाई, तिनीहरूका व्यथाहरूलाई बडो उच्चतम किसिमले प्रस्तुत गर्नुभएको छ। र ती व्यथाहरूको निराकरणका निमित्त कसले निराकरण कसरी गर्छ त्यसको समाधान पनि एक किसिमले सुसुप्त रूपमा उहाँले देखाउनु भएको थियो। त्यसको व्यथाको निराकरण आफैले गर्ने हो। आफू सचेत भएर सचेतताका साथ आफू पनि हिँड्ने र त आफूले सचेत गर्नको लागि जो जीवनको सहयात्रीहरू त धेरै छन् तिनीहरूलाई पनि सचेत गराउने काम धेरै कठिन हो। त्यो काममा उहाँ सचेत हुनुहुन्छ भन्ने मलाई लाग्छ। तीन क्षणमा तीन पटक सुनेका उहाँका कविताहरू दिन प्रतिदिन सशक्त हुँदै गएको उपलक्ष्यमा उहाँको लेखन यात्राको धेरै सुन्दर छ र धेरै सम्भावना बोकेको यात्रा छ भन्ने मलाई लाग्छ। त्यसका निमित्त म उहाँलाई शुभकामना दिन चाहन्छु।
सभ्यता र अन्वेषण केन्द्र काठमाडौँप्रति यो म मफसलको दूर दराजको चेलीलाई राजधानीमा यो मञ्च दिएर यति धेरै विशिष्ट विशिष्ट व्यक्तित्वहरूको आगमन गराएर यो कार्यक्रमलाई, यो वनफुलको विद्रोहलाई, वनफुलको विद्रोह कृतिलाई न्याय हुने तरिकाले कार्यक्रम व्यवस्थापन गरिदिनु भएको छ। सभ्यता अन्वेषण केन्द्रप्रति निकै आभारी छु। प्रकाशक जस्तो गहन जिम्मेवारी लिएर रत्न पुस्तक भण्डारले आफ्नो जिम्मेवारी पुरा गरेको छ। रत्न पुस्तक भण्डारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। छापाखानाको रूपमा रहेको भोटी पुराण संस्थाप्रति पनि उत्तिकै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र वनफुलको विद्रोहको त्यो आवरण हामीले धेरैवटा बनाएर, अघि पनि हाम्रो आदरणीय व्यक्तित्वहरूले भनिसक्नु भएको छ, धेरैवटा बनाएर चित्तै बुझेन, अन्तिममा आएर हाम्रो यहाँ हाम्रो आदरणीय व्यक्ति कवि तथा गीतकार बसन्तराज अज्ञाज्यूले बनाउनु भएको त्यो आवरणले हाम्रो मन लुट्यो र हामीले त्यसलाई पास गर्यौँ। सबै आदरणीय व्यक्तित्वहरूले त्यसलाई खुसीका साथ स्वीकार्नुभयो र आवरणकर्ता बसन्तराज अज्ञाज्यूप्रति पनि म निकै आभारी छु। सूक्ष्म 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 दृष्टिकोणबाट यो वनफुलको विद्रोह कृतिलाई अध्ययन गरी गहन भूमिका लेखनको जिम्मेवारी वहन गरिदिनु भएकोमा मेरो आदरणीय गुरु, गुरु बिनाको जिन्दगी उज्यालो हुँदैन भन्ने कुरा यति चाहिँ बुझेकी छु मैले। मेरो आदरणीय गुरु प्राध्यापक जीवनदेव गिरीज्यूप्रति पुनः हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र साथै यस मेरो यो कृतिको लागि सकारात्मक दृष्टिकोण राखेर यसमा तीनजना आदरणीय व्यक्तित्वहरूले शुभकामना दिनुभएको छ। त्यसमा वरिष्ठ कवि आजको यो सभाध्यक्षज्यू, यो कार्यक्रमको सभाध्यक्षज्यू शशि लुम्बुज्यूको शुभकामना पनि त्यसमा आएको छ। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। नेपाल सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठानको उपकुलपति डाक्टर टिएन जोशीज्यूको पनि यसमा शुभकामना छ। उहाँ आज हुनुहुन्न, आउने भन्दै हुनुहुन्थ्यो, प्लेन टिकट पाइएन भन्दै हुनुहुन्थ्यो, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। रूपन्देही निवासी प्राध्यापक ऋषिराम भूषाल सरले पनि यसमा शुभकामना दिनुभएको छ। उहाँलाई पनि मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्झिनुपर्छ, उहाँ पनि आफ्नो स्वास्थ्य अवस्थाको कारणले यहाँ आउन सक्नु भएन। त्यसै गरी आजको यो विमोचन समारोहमा कृति समीक्षकको रूपमा रहनुभएका आदरणीय व्यक्तित्वहरूलाई म पुनः फेरि नाम लिन चाहन्छु। प्राध्यापक देवेन्द्र देव गिरीज्यू, प्राध्यापक जगत प्रसाद उपाध्यायज्यू, प्राध्यापक हेमनाथ पौडेलज्यू, प्राध्यापक देवी नेपालज्यू, आदरणीय विमला तुमखेराज्यूहरूमा सम्पूर्णमा म पुनः हार्दिक धन्यवाद, हार्दिक आभार र न्यानो अभिवादन व्यक्त गर्दछु। त्यसै गरी धेरै धेरै हुन्छ, समय छोटो छ, म के भनौँ के भनौँ भन्ने गरिरहेकी छु। कृतिको कुरा, लेखनको कुराहरू अघि हाम्रो श्रद्धेय व्यक्तित्वले भनिसक्नु भएको छ। यो लेखन कहाँबाट कसरी सुरुवात हुन्छ भन्ने नै थाहा नहुने रहेछ। कसैले थाहा छ कि उहाँहरूलाई त्यो उत्तर होला, मलाई त थाहै नभइकन म कसरी लेख्न लागि मलाई थाहा नै छैन। म सानो उमेरदेखि मलाई केही कुराहरूले छुन्थ्यो, विशेष गरी समाजमा घट्ने यथार्थ कुराहरूले जतिखेर मैले कुनै कुराहरू देखेँ, सुनेर भोगेँ, ती कुराहरूले मलाई बढी छुन्थ्यो र म लेख्थेँ। तर के लेख्थेँ मलाई थाहा हुँदैन थियो। म कविता लेख्थेँ या भावना लेख्थेँ, कुनै विचार लेख्थेँ, मलाई थाहा हुँदैन थियो। तर पान्नभरि मैले लेख्थेँ। साँझमा मेरो बुवा मम्मीलाई सुनाउँथेँ। मेरो बुवा साधारण परिवारको एकदमै साधारण मान्छे, तर मैले लेखेको कुराहरू ध्यान दिएर सुनिदिनुहुन्थ्यो। मैले राम्रै एउटा श्रोता पाएको जस्तो अनुभव हुन्थ्यो। छोरी भनेर मैले कहिले पनि त्यो उहाँबाट हेलाउने दृष्टिकोण पनि मैले पाइनँ। छोरीहरू अगाडि बढ्नुपर्छ, जाने नजाने कुरामा पनि इन्दिरा गान्धीहरूको कुराहरू उहाँले सुनाउनुहुन्थ्यो। त्यो कुराहरूले पनि मलाई छोएछ। सायद सानैदेखि लेख्दै गर्थेँ, लेख्दै गर्थेँ। जब मेरो विवाह भयो, विवाह भइसकेपछि मैले घर परिवार र श्रीमानबाट पनि अलि राम्रो सपोर्ट पाएछु के अरे, पाएछु पनि भनौँ। त्यसपछि म अलिकति खुलेर लेख्न थालेँ अनि जागिरी जीवनमा प्रवेश गरेँ। जागिरी जीवन सँगसँगै लेखन यात्रालाई अगाडि बढाउन सँगसँगै अलिकति चुनौती हुँदो रहेछ भन्ने कुरा पनि मैले बुझेकी छु। नारी हुनुको एउटा जटिलताको कुराहरू मेरो आदरणीय आजको समीक्षक विमला तुमखियाज्यूले पनि धेरै कुराहरू भनिसक्नु भएको छ। उहाँले भनेको भन्दा पनि अझै बढी मैले भोगेँ कि अझै बढी सङ्घर्ष मैले गर्नु पर्यो कि भन्ने पनि मलाई लाग्छ। विवाह भइसकेपछि अझै बढी मैले लेख्ने राख्ने लेख्ने राख्ने डायरीमै थन्काउने गर्थेँ। 2075 सालमा म श्री नेपाल राष्ट्र माध्यमिक विद्यालय बाँसगढीमा म नियुक्ति भएँ। त्यहाँ चाहिँ म अस्थायीमा थिएँ। म मेरो आदरणीय पूर्व कार्यरत विद्यालयको हाम्रा निराजन चापागाईज्यू पनि हुनुहुन्छ, मेरो सर, उहाँले धेरै राम्रो गाइडलाइन गर्नुभयो। अघि हाम्रो सरहरूले भनिसक्नु भएको छ प्रदेश प्रथम भएको कुराहरू। म लेख्छु, कविता वाचन गर्छु, कार्यक्रममा जान्छु भन्ने उहाँलाई थाहा थियो, म पनि लेख्छु भन्ने थाहा थियो मलाई। अनि लुम्बिनी प्रदेश स्थापना दिवसको दिन लुम्बिनी प्रदेशले प्रदेश स्तरीय कविता प्रतियोगिता गरायो। म्याडम तपाईँ त्यहाँ जानुपर्छ, भाग लिनुहोस्, लेख्नुहुन्छ, लिनुहोस् न भन्नुभयो सरले। अनि मैले त्यहाँ लिएँ, भाग लिएँ, राम्रै लेखेछु, प्रथम भएँ। त्यसको ऊर्जा मसँग थियो, म त लेख्न सक्ने रहेछु, मैले अहिलेसम्म लेखेको कुराहरू राम्ररी लेखेको रहेछु, म त सक्ने रहेछु, मसँग केही ऊर्जा र शक्ति रहेछ भन्ने कुरा त्यो मलाई आत्मबोध भयो। मभित्र एउटा जागरण पलायो, मैले त्यो देखेँ आफूभित्र। र नेपाल प्रज्ञा प्रतिष्ठानले प्रत्येक वर्ष लिने राष्ट्रिय कविता महोत्सव त्यो साल पनि सुरु भयो। मैले 78 सालमा कविता यौवन प्रतिध्वनि शीर्षकको कविता लेखेर पठाएँ। पहिलो पटक पठाएकी थिएँ, पहिलो पटकमै सर्टलिस्टमा परेँ र त्यतिखेर कोभिडको कारणले भर्चुअलबाट कविता वाचन भएको थियो। भर्चुअलबाटै हामीले कविता वाचन गऱ्यौँ। त्यसमा मैले तृतीय स्थान हासिल गरेँ। मलाई त्यो तृतीय स्थान नै स्थान भन्ने नै भएन, म त्यहाँ गएर पुरस्कृत हुनु, आदरणीय व्यक्तित्वहरूको त्यो मैले ऊर्जा पाउनु, एउटा राष्ट्रिय स्तरमा गएर आफ्नो नाम र पाइला त्यहाँ राख्न पाउनु, त्यो अडाउन पाउनु नै मेरो लागि ठुलो कुरा थियो। म सक्ने रहेछु भन्ने फेरि पनि मलाई अर्को जागरण पैदा भयो र म भित्र शक्ति रहेछ भन्ने कुरो मैले बुझेँ। लेख्दै गएँ र जागिरी जीवन सँगसँगै मलाई प्रतिकूल स्वास्थ्य अवस्थाले निकै थलो पार्यो। त्यसपछि म निकै गाह्रो भयो मलाई। एक वर्षमा मैले हप्तौँ दिनसम्म 4 पटक 5 पटकसम्म पनि हस्पिटलको बेडहरूमा छटपटिनु पर्यो। ती दिनहरू मैले अहिले पनि म सम्झिन सक्दिनँ। धेरै स्वास्थ्यले मलाई प्रतिकूल चुनौती दियो। त्यो चुनौतीको बावजुद म जुझ्दै जुझ्दै मेरो जागिरी जीवन, मेरो करियरलाई पनि अगाडि बढाउनु थियो। र जति म बिरामी हुँदै गएँ त्यति अझ मलाई साहित्यप्रतिको मोहले झन् झन् तान्न थाल्यो। मैले लेख्छु, मैले केही गर्नुपर्छ, मलाई प्रदेशले जिम्मेवारी दिएको छ, मलाई राष्ट्रले पत्याएको छ, मैले त्यो कुरा त्यतिकै थन्क्याउनु हुँदैन, म अगाडि बढ्नुपर्छ भन्ने कुरा मनमा जागिरहन्थ्यो। र मैले जागिरी जीवन मेरो प्रतिकूल स्वास्थ्य अवस्था सँगसँगै र मैले साहित्य लेखनलाई पनि अगाडि बढ्दै बढ्दै बढाउँदै लिएँ र फलस्वरूप आज मैले यो वनफुलको विद्रोह शीर्षकको कृति निकाल्न सम्भव भयो। अलिकति कृति निकाल्न ढिला हुनुको कारण यो पनि थियो, मैले यो मेरो समस्या बने। र जीवन यो सहज नहुने रहेछ जीवन। मैले जीवनलाई नदीको रूपमा हेर्ने गर्छु। नदीले मौसम मौसम अनुसारका विभिन्न किसिमका उतार चढावहरू, ठेस ठक्कर खाँदै खाँदै समुद्रमा गएर मिल्छ। त्यसै गरी मानव जीवनले पनि आफ्नो गन्तव्यमा पुग्नको लागि, आफ्नो उद्देश्यमा पुग्नको लागि मौसम मौसम अनुसारका, आफ्नो उमेर र परिस्थिति अनुसारका विभिन्न किसिमका ठक्करहरू खानुपर्ने रहेछ, त्यसले पनि निखार ल्याउने रहेछ भन्ने कुराहरू मैले बुझेँ। धेरै अप्ठ्यारोहरूको सामना गर्दै अगाडि बढेँ। केही नगर्दाखेरि केही नहुने रहेछ जीवनमा, जीवनमा के गर्छु भन्दाखेरि केही हुने रहेछ भन्ने कुरा पनि बुझेँ। म केही गर्न चाहन्थेँ, त्यही कारणले मैले धेरै कुराहरू भोगेँ र जति भोग्नु परे पनि जे भए पनि ती पीडाहरू चाहिँ छातीभित्र दबाएर मुहारमा हाँसो देखाउनु पर्थ्यो। कतिपय अवस्थामा मुहारको हाँसो पनि लुटिएको अवस्था हुन्थ्यो, किनभने आफ्नै शरीर दुश्मन रहेछ। यो शरीरले जति शरीर कमजोर हुँदै गयो मानसिक रूपमा पनि मानिस विक्षिप्त हुने रहेछ भन्ने कुरा पनि मैले पटक पटक कहीँ कतै भोगेकै कुरा हो। निकै अप्ठ्यारोको बावजुद मैले निकै साधना र सङ्घर्ष गरेर मैले कृति निकालेँ। कति रात मेरो 2 बजे बस्थ्यो, 3 बज्थ्यो, मैले कविताहरू परिमार्जन गर्दा, अध्ययनहरू गर्दा। अब त्यो कुराहरू अहिले त्यो सबै कुराहरू भनेर सम्भव छैन, तैपनि मेरो जीवनको स्वास्थ्यप्रतिको कठिन यात्रा र जागिरी जीवनको कठिन यात्रा र कविता लेखनको यात्रालाई तालमेल मिलाएर सँगसँगै सँगसँगै लिन सफल भएँ र आदरणीय व्यक्तित्वहरू सबैको साथ सहयोग र सपोर्टबाट र मेरो लगनशीलताबाट मैले यो कृति आज हजुरहरूसम्म पस्किने अवसर पाएकी छु। आजदेखि यो निरन्जना चन्द निरु को वनफुलको विद्रोह होइन, यो लोकलाई अर्पण लोकार्पण गरिसकेकी छु, आयोजक टिमले गरिसकेको छ, यो सम्पूर्ण नेपाली जनताको भएको छ। अब यो कृति सबैजनाले यसको रसायन गरेर प्रतिक्रिया दिनुहुनेछ र बाँकी आउँदो जीवनमा म अझै पनि निखारिएर जान पाऊँ, म अझै मेरो बाटाहरू प्रशस्त हुन्, मैले अझै कसरी अगाडि बढ्नुपर्छ भन्ने कुराहरू त्यो प्रतिक्रियाबाट मैले अझै पाठ सिकौँ, सिकाइ सिकौँ भन्ने म चाहन्छु। मलाई थप जिम्मेवारी मेरा आदरणीय व्यक्तित्वहरू, मञ्चमा आसीन व्यक्तित्वहरूले मलाई दिइसक्नु भएको छ। आउँदो कृति कमजोर हुँदैन भनेर एउटा चुनौती दिनुभएको छ, त्यसले पनि मलाई अझै गाह्रो गाह्रो बनाएको छ। त्यसको लागि मैले धेरैभन्दा धेरै अध्ययन गरेर लेख्नु पर्नेछ, त्यो मैले बुझेकी छु। हजुरहरूको विश्वास र भरोसालाई म टुट्नै दिने छैन, अझै राम्रो गर्नेछु। राम्रो गर्दा गर्दै भएनछ भने त्यो त्यतिखेरको समयले बताउला, तर म मेरो इमान्दारितालाई टुट्न दिने छैन भन्ने आश्वासन दिन चाहन्छु। यति भन्दै मेरो साहित्यिक यात्रालाई अझै सहज, एउटा महिलालाई यो समाजमा कति गाह्रो छ भन्ने कुराहरू अघि धेरै आइसक्यो। यही समाजकी महिला हुँ म, यही समाजमा जन्मिएर हुर्केकी छु, ती गाह्रोहरू मलाई पनि होला, तर ती सबै गाह्रोको बिचमा मलाई सहज बनाइदिने मेरो जीवनसाथी खगेन्द्र चन्दजीप्रति पुनः धन्यवाद, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। एउटा कविता त सुनाउनै पर्यो। दाजु दर्शक ए वनफुलको सुनाउँछु है। यो वनफुल कविता मलाई हाम्रो अघि जगत प्रसाद प्रेसी सरले भन्नुभयो जस्तै त्यतिखेरै दिमागमा फुरेको हो। कुनै पनि कुराले मलाई बढी छुन्छ भनेर मैले सुरुमै भने। म सानो छँदाखेरि एउटा घटना सुनाउँछु, अब थोरै टाइम लगेर। दलितहरूलाई एकदमै विभेद गर्ने कि अहिले त यस्तो छ भने उतिखेरको व्यवहार अहिले सम्झिन्छु, मान्छेहरू कसरी सह्यो होला, अनि के पो हुँदो रहेछ त, म एक दिन भित्रै लगिदिन्छु के हुने रहेछ त, म विद्रोह गर्छु। नबोलिकन विद्रोह गर्ने बानी मेरो पहिल्यैदेखि थियो क्या। अनि मम्मीले सधैँ चाहिँ हेला गर्ने, भित्र बस्न नदिने अनेक कुराहरू, जातीय विभेद। फेरि अझ यो अलिकति ठकुरी परिवारमा त बढी सम्भ्रान्त, अलिकति मालिक पनि बढी हुने, त्यही परिवारको छोरी थिएँ म। मेरो एकजना दलित साथी थिइन्, मसँगै जन्मेकी हुर्केकी, सँगै पढ्थेँ। मैले एक दिन चुलोनिरै लगिदिएँ, चिनी मिठो लाग्ने, चिनी बाँडेर खाइराखेको थियौँ चुलोनिरै। मम्मीले आएर मलाई एक झापट गालामा रन्काउनु भयो। मलाई स्कुलमा कहिले पनि मैले सर म्याडमबाट पिटाइ खाइनँ, मेरो गार्जेनबाट पनि कहिले पिटाइ नखाएको, त्यो दिन भित्र लग्यो भनेर मैले पिटाइ खाएँ। अनि धेरै कुरा धेरै दिनसम्म मैले त्यो सोचेँ कि आखिर भित्र लगेर भयो चाहिँ के, यहाँ घर भत्किएन, मम्मी बिरामी हुनु भएन, म बिरामी भएन, केही त भएन। यस्तो कुराहरूले मलाई बढी छुन्थ्यो र त्यहीको फलस्वरूप यो वनफुलको विद्रोह विद्रोह टाइपको कृति निस्क्यो होला। अघि हाम्रो आदरणीय व्यक्तित्व भने जस्तै सुर्खेतमा एउटा राउटेनी सम्झना शाहीको जिन्दगीमाथि एउटा प्रहार भयो। त्यो प्रहार उनले चुपचाप सहिन्। मानव उनको इन्टरभ्यूमा हेरेको बोलीहरू, उनको भाषा शैली सुन्दा उनी कति बाहिर आउन चाहन्छन्, उनीसँग कति चेत छ, उनीसँग शिक्षा भएको भए उनी के गर्थिन् भन्ने मलाई लोभ लाग्छ। उनको त्यो व्यक्तित्व, उनको त्यो भाषा सुन्दा मलाई छोयो। त्यतिखेर लेखेको हो र धेरै पछि पनि मैले धेरै टाइम लगाएर यसलाई परिमार्जन गरेको हो। र यो कविता अलिकति लामो लामो छ, म यही कविता वाचन गरेर हजुरहरूलाई सुनाउँछु। कविताको शीर्षक छ वनफुल। एउटा फरक मुसाफिर हुँ म, एउटा फरक मुसाफिरमा जस्तो छैन, मेरो दुनियाँ जस्तो अरू छैन। म एक फरक मुसाफिरमा, मेरो दुनियाँ अरूको जस्तो छैन, मेरो दुनियाँ जस्तो अरू छैन। म राउटेनी अर्थात् बनकी वनफुल। मेरो दुनियाँका सभ्य र सुकिला मान्छेहरू जस्तै नाक, मुख, हात, गोडा, मन, मस्तिष्क सबै सबै छन् यो राउटे दुनियाँका ख्याउटे र फुस्रा मान्छेहरूमा पनि। के तिमीलाई थाहा छ जङ्गलका स्वघोषित श्री हुन् राउटे? ठुला ठुला डरलाग्दा जीव र अजिङ्गरहरूसँग युगौँदेखि कूटनीतिक सम्बन्ध गाँसेर बसेका जङ्गलका राजवंश हुन् राउटे। अभाव र दुःखको धरातलमा बाँचेकी मलाई थाहा छैन कस्तो हुन्छ बलियो सुख, कस्तो हुन्छ उज्यालो परिवेश। कैयौँ भाव बसिरहेका छन् मनमा हैकम जमाएर, कैयौँ भाव बसिरहेका छन् मनमा हैकम जमाएर। मडारिन्छन् अनेक हुटुटी र चाहनाहरू, हराउँछन् क्षणभरमै, बिलाएर जान्छन् पलभरमै। चाहन्छु मेरो दुनियाँ तिम्रो दुनियाँ जस्तै सभ्य र सुसंस्कृत होस्, एउटा संविधान, छुट्टै संविधानको दस्तावेज होस्, निश्चित ठाउँ र ठहर होस्। तर कसरी खोलौँ चेतनाका पर्दाहरू, कसरी ढकढक्याउँ परिवर्तनका ढोकाहरू? जङ्गलदेखि जङ्गल, जङ्गलदेखि जङ्गल, कहिलेसम्म बाँचौँ फिरन्ते जीवन? पिरोलिन्छु, गुम्सिन्छु, विद्रोह गरौँ, संस्कार बिना के हुन सक्छु? प्रतिकार गरौँ, संस्कृति बिथोल्ने अराजक तत्त्व कहलिन सक्छु? भाला रोपिन सक्छन् मुटुमा, तीर हानिन सक्छन् टाउकामा, ढुङ्गा बर्सिन सक्छन् छातीमा। ए आगन्तुक, घरिघरि किन आइरहन्छौ यो अँध्यारो दुनियाँमा? च्यातिएका लुगा कपडाले बेरिएका यी झुप्राहरूमा ध्वाँसो लागेर मैला मैला देखिने वस्त्र धारण गरेका मान्छेहरूलाई हेर्न, जाँडले लरबरिएका जिब्रोहरूद्वारा उच्चारित भोका नाङ्गा शब्दहरूलाई छिना बसुला कोसी र सन्दुकमै रुमलिएको निरीह जीवनशैलीलाई क्यामेरामा कैद गर्न। तिमी जस्तै धेरै क्यामेराहरू, तिमी जस्तै धेरै क्यामेराहरू सधैँ जुत्ती खेलिरहन्छन् यहाँ, राहतका नाममा झिनो आश्वासन र मनमा आहत दिएर जान्छन्। के यो दुनियाँ परिवर्तन गर्न सक्छौ तिमी? के अँध्यारोलाई उज्यालो बनाउन सक्छौ तिमी? सक्छौ भने आऊ माम लिएर, न्यानो घाम लिएर। मिसाइल र कलम युद्धहरू भइरहेको यस भूगोलमा हामी धरती आकाश झैँ बाँचिरहेका छौँ। कोइला हुँ म, हजारौँ चाप र ताप सहेकी छु जङ्गलमा, बरु हानिदेऊ छातीमा क्षेप्यास्त्र सहन्छु। कोइला हुँ म, हजारौँ चाप र ताप सहेकी छु जङ्गलमा, बरु हानिदेऊ छातीमा क्षेप्यास्त्र सहन्छु। तर बाँच्न चाहन्छु चेत खुलाएर, उठ्न चाहन्छु अँध्यारो बस्तीकी नायिका भएर, चम्काएर यो ओझेल परेको जिन्दगी। आऊ आऊ बाँचौँ समान हैसियतमा र बदलौँ यो दुनियाँ, परिवर्तन गरौँ चिन्तन मस्तिष्क धोई पखाली, कुन युद्ध गर्नुपर्छ गरौँ। म राउटेनी अर्थात् बनकी वनफुल, हातमा लिएर आउँछु वनफुल। आऊ तिमी मुस्कुराउँदै आऊ, आऊ तिमी मुस्कुराउँदै आऊ। धन्यवाद।